प्रमुख प्रतिपक्षी माओवादी केन्द्रद्वारा काठमाडौंमा सरकार विरुद्ध खबरदारी सभा आयोजना। संविधान संशोधनको बहाना बनाएर कंग्रेस एमाले भ्रष्टाचारीलाई जोगाउन खोजेको अध्यक्ष दाहालको आरोप। थप 57वटा हिमाल आरोहणका लागि खुला गर्ने सरकारको निर्णय प्रवर्धनकै अभावमा आरोहीको संख्या बढ्नेमा भने आशंका। लुम्बिनी प्रदेशका 12 जिल्लामा खाद्यबालीको उत्पादन बढाउन विशेष कार्यक्रम सञ्चालन, कृषकलाई आत्मनिर्भरसहित स्वरोजगार बनाउने लक्ष्य। इजरायलले गरेको सैन्य आक्रमणप्रति इरानको आपत्ति, अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन भएको इरानी विदेश मन्त्रालयको भनाई। र विश्वकप लिग 2 सिरिजका लागि नेपाली टोलीको घोषणा, अमेरिका विरुद्ध T20 series नखेलेका सन्दीप लामिछानेलाई समेत मौका। नमस्कार, कान्तिपुर डायरीका साथमा असीम र तारा। समाचार अब विस्तारमा।
प्रमुख प्रतिपक्षी माओवादी केन्द्रले काठमाडौँको भ्रिकुटी मण्डपमा खबरदारी सभाको आयोजना गरेको छ। भ्रष्टाचार नियन्त्रण एवं सुशासनको साथै जनताको समस्या समाधान गर्न सरकारको ध्यानाकर्षण गराउन सभा आयोजना गरिएको माओवादी केन्द्रले जनाएको छ। सभालाई सो पार्टीका अध्यक्ष पुष्पकमल दाहाल सहितका नेताहरूले सम्बोधन गरेका थिए। सभामा बोल्दै अध्यक्ष दाहालले विगतको गल्ती सच्याएर जनताको हितका लागि अघि बढ्ने बताउनुभयो। कंग्रेस एमालेसँग सत्ता समीकरण गर्दा माओवादी केन्द्र बिग्रिएको भन्दै उहाँले भन्नुभयो,
हामीले तपाईहरुसँग समीकरण गरेर गल्ती गर्यौं, तपाईहरुको रोग अलिअलि हामीलाई पनि सर्यो भन्ने चिन्ता छ। हामी गम्भीर आत्मसमीक्षामा छौं। त्यसकारण हामी तपाईहरु हामीसँग ढुक्क भए हुन्छ। अब तपाईहरुसँग समीकरण गरौं, हामीलाई मन्त्री बनाइदिनुहोस्, प्रधानमन्त्री बनाइदिनुहोस् भनेर आउने छैनौं। हामी अलिअलि बिग्रिन थालेका थियौं, हामी अलिअलि जनताबाट कट्न थालेका थियौं, हामी अलिअलि प्रतिक्रियावादीसँग हिँड्दा हिँड्दा हामी पनि उस्तै उस्तै हुने हो कि भन्ने खतरा पैदा भएको थियो। तपाईहरुले हामीलाई बेलैमा निकालिदिनु भयो र जनतातिर फर्काइदिनु भयो। त्यसकारण तपाईहरुलाई हामी धन्यवाद भनिराखेका छौँ।
संविधान संशोधनको एजेन्डा सहित कंग्रेस र एमाले बनाएको सत्ता गठबन्धनप्रति दाहालले चर्को असन्तुष्टि जनाउनुभयो। संविधान संशोधनको बहाना बनाएर भ्रष्टाचारीलाई जोगाउन नयाँ सरकार बनेको उहाँको भनाइ थियो।
त्यो संविधान संशोधन त एउटा बहाना थियो। उहाँहरूको उद्देश्य त भ्रष्टाचारीलाई बचाउन सरकार बनाउनु मात्रै थियो। त्यो त पुष्टि भइ नै सक्यो। आजभोलि उहाँहरूले के भन्नुहुन्छ भने जबसम्म यो माओवादी रहिराख्छ र यो माओवादीको नेता प्रचण्ड रहिराख्छ, हामीले शान्ति पनि पाउने भएनौँ, सुख पनि पाउने भएनौँ। त्यसकारण जसरी पनि यो पार्टी सिद्ध्याउनु पर्छ भनेर उहाँहरू सल्लाह गर्दै हुनुहुन्छ। थाहा पाउनु भएको छ तपाईँहरूले, उहाँहरू रात दिन सल्लाह गर्नुहुन्छ यो माओवादीलाई फेरि फुटाउन सकिन्छ कि, नेतृत्वलाई के गरी बदनाम गर्ने भन्ने षड्यन्त्र उहाँहरूले चलाइराख्नु भएको छ।
माओवादी केन्द्रको खबरदारी सभालाई गलत ढङ्गमा लिन खोजिएको अध्यक्ष दाहालले टिप्पणी गर्नुभयो। सहकारी प्रकरणमा रासोपा सभापति रवि लामिछानेलाई जोगाउन सभा गरिएको भन्ने सत्तारूढ दलका नेताहरूको अभिव्यक्तिलाई लक्षित गर्दै दाहालले भन्नुभयो,
कता कता फेरि एक थरीले के भन्छन् भने यो खबरदारी सभा प्रचण्डले किन राखेको त भने रवि लामिछानेलाई मुद्दाबाट बचाउन भनेर प्रचार भएको छ। आदरणीय जनसमुदाय र पार्टीका साथीहरू, हामीले बडो प्रष्ट हिजो पनि भनेका थियौँ, दोषी कोही बच्न हुँदैन, निर्दोष कोही फस्न हुँदैन। हामीले हिजो भ्रष्टाचारका विरुद्ध गतिविधि गर्दा त्यही भनेका थियौँ।
खबरदारी सभा अघि काठमाडौँ उपत्यकाका विभिन्न स्थानबाट सांस्कृतिक झाँकी, बाजागाजासहित पार्टीका विभिन्न जनवर्गीय संगठनको नेतृत्वमा जुलुस निकालिएको थियो। कंग्रेस र एमालेको गठबन्धन बनेपछि प्रतिपक्ष माओवादी केन्द्रले पहिलो पटक काठमाडौँमा प्रदर्शन सहितको सभा आयोजना गरेको हो।
प्रधानमन्त्री केपी शर्मा ओलीले एमाले र कंग्रेसले लोकतन्त्र मर्न नदिने टिप्पणी गर्नुभएको छ। काठमाडौँमा आयोजित राष्ट्रिय जलवायु सम्मेलनका क्रममा प्रधानमन्त्री ओलीले नेपालको राजनैतिक सामाजिक इतिहास परिवर्तनमा कंग्रेस र एमालेको भूमिका अग्रणी रहेको उल्लेख गर्नुभयो। प्रधानमन्त्री ओलीले सामाजिक र राजनैतिक परिवर्तनमा एमाले र कंग्रेसले असाधारण योगदान गरेको दावी गर्दै लोकतन्त्र देश र जनताका लागि सर्वोत्तम व्यवस्था भएको जिकिर गर्नुभयो। अर्को प्रसंगमा प्रधानमन्त्री ओलीले वन क्षेत्रलाई सरकारले 40% तल झर्न नदिने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। कार्यक्रममा ओलीले आगामी महिना अजरबैजानको बाकुमा हुने जलवायु सम्बन्धी विश्व सम्मेलनमा हिमालदेखि समुद्रसम्मका विषयलाई सशक्त रूपमा उठाइने समेत बताउनुभयो।
सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सहकारी ठगीमा संलग्न सत्ता पक्ष र विपक्षका नेता नभनी अनुसन्धान हुने दावी गर्नुभएको छ। सरकारले सहकारी ठगी सम्बन्धी छानबिन गर्न गठित संसदीय समितिको प्रतिवेदनले दोषी देखाएका सबैमाथि अनुसन्धान अघि बढाउने उहाँको भनाइ थियो। लमजुङमा आज आयोजित कार्यक्रममा मन्त्री गुरुङले दबाव आए पनि अनुसन्धान नरोकिने जिकिर गर्नुभयो। उहाँले भन्नुभयो,
किन सत्तारूढ दलको या चाहिँ प्रतिपक्ष या अरू कुनै व्यक्तिहरू जो जो छन् त्यो चाहिँ कोही पनि छुट्दैन, कसैले चिन्ताले हुन्छ। यो प्रतिवेदनले औँल्याएकाहरूलाई चाहिँ कमसेकम अनुसन्धानको दायराभित्र ल्याउने काम सरकारले सुरु गरेको छ। सरकारले अहिले सबभन्दा जल्दो बल्दो जुन समस्या हो सुशासन कायम गर्ने सवालमा भ्रष्टाचार नियन्त्रण गर्ने सवालको चाहिँ महत्त्वपूर्ण कडी हो। तर अचम्म चाहिँ के छ भनेदेखि जुन पार्टी मुलुकमा सुशासन कायम गर्छु भनेर चाहिँ स्थापना भएको हुन्छ, जसको नेता चाहिँ तपाईँको समातिएको हुन्छ भ्रष्टाचारको चाहिँ अभियोगमा, अभियोग त चाहिँ पुष्टि भएको छैन अहिले, त्यो नहुनु पनि सक्ला। अभियोजन आधारमा प्रहरी प्रशासनले सरकारले जुन छानबिनको चाहिँ क्रम सुरु गरेको छ, भ्रष्टाचारीलाई अहिलेलाई भनौँ अभियोग लाग्यो, भ्रष्टाचारको चाहिँ अभियोग लाग्यो, भ्रष्टाचारीलाई छुट्याउनु पर्यो भनेर चाहिँ राजनीतिक एजेन्डा बोकेर सडकमा आउँछ नेताहरू।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पक्राउ परेपछि अनुसन्धान प्रभावित पार्न र न्यायालयमाथि दबाव दिन सडकमा प्रदर्शन भइरहेको भन्दै मन्त्री गुरुङले अनुसन्धान नरोकिने प्रश्न पार्नु भएको हो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
मुलुकमा पर्यटन विकासको महत्वपूर्ण आधार हिमाली क्षेत्र पनि हो। विश्वका 8000 मिटर अग्ला 10वटा हिम शिखर मध्ये 8वटा नेपालमै पर्दछन्। नेपालमा वर्षेनी आउने अधिकांश विदेशी पर्यटक हिमाल हेर्न र आरोहण गर्न रुचाउँछन्। हिमालको सौन्दर्यताले विदेशी पर्यटकलाई लोभ्याएको छ। तर उचित प्रवर्धनको अभावमा यसअघि खुला गरिएका कतिपय हिमालहरूमा आरोहीहरू अझै पुग्न सकेका छैनन्। यही बीचमा सरकारले थप 57वटा हिमाल आरोहणका लागि खुला गरेको छ। तर यी हिमाल पनि प्रवर्धनकै अभावमा ओझेलमा पर्ने हुन् कि भन्ने चिन्ता व्यक्त भएका छन्।
नेपालको पर्यटनको अभिन्न पाटो हो हिमाल। हिमालका कारण नेपाल अन्तर्राष्ट्रिय समुदायमा हिमाल र सगरमाथाको देश जस्ता उपमाले परिचित छ। यही चिनारीले नेपालको पर्यटन प्रवर्धनमा पनि सघाइरहेको छ। प्रख्यात फ्रान्सेली आरोही मौरिस हर्जोग र लुइस लेचेनलले पहिलो पटक सन् 1950 जुन 3 मा 8091 मिटर अग्लो अन्नपूर्णको सफल आरोहण गरी विश्व कीर्तिमान बनाएका थिए। अन्नपूर्ण आरोहणको करिब 3 वर्षपछि सन् 1953 मे 29 मा न्युजिल्यान्डका सर एडमन्ड हिलारी र नेपालका तेन्जिङ नोर्गे शेर्पाले सगरमाथाको समेत सफल आरोहण गरे। नेपालको पर्वतीय पर्यटनको इतिहास सन् 1950 को दशकबाट सुरु भएको मानिन्छ। अहिले पनि मुलुकको प्रमुख पर्यटकीय आकर्षण हिमाल आरोहण नै बनेको छ। यसैलाई ध्यानमा राख्दै नेपाल सरकारले थप 57वटा हिमाल आरोहणका लागि खुल्ला गरेको छ। गत असोज 21 गतेको मन्त्री परिषद बैठकले आरोहणका लागि थप 57 हिमाल खुल्ला गर्न स्वीकृति दिएको हो। पूर्वदेखि पश्चिमसम्मका हिमाल आरोहणका लागि उपयुक्त रहेकाले सबै प्रक्रिया पूरा गरी खुल्ला गरिएको बताउँछन् पर्यटन विभागका निर्देशक राकेश गुरुङ।
र नेपाल चाहिँ पर्वतीय पर्यटनको एउटा हब हो भन्ने कुरा सबैलाई सर्वविदितै छ। त्यस कारणले यो पर्वतीय पर्यटनमा अझै टेवा पुगोस् भन्नका निम्ति हामीले 57वटा हिमालहरू क्याबिनेटको निर्णयबाट चाहिँ खुल्ला गर्ने जुन चाहिँ निर्णय भएको छ त्यो चाहिँ एकदमै राम्रो निर्णय भएको छ। र यो चाहिँ छनौटको आधार चाहिँ पूर्वदेखि पश्चिमसम्मका हिमालहरू जो आरोहणको लागि चाहिँ उपयुक्त छ भन्ने हामीले त्यहाँको भौगोलिक अवस्था, त्यहाँको सांस्कृतिक अवस्था, त्यहाँको स्थानीय तहको राय लिएर चाहिँ हामीले त्यसरी खुल्ला गर्ने प्रक्रिया चाहिँ सुरुवात गरेका थियौँ।
पूर्वको ताप्लेजुङदेखि पश्चिम डोल्पा र हुम्लासम्मका चुचुरो आरोहणका लागि खुल्ला भएका छन्। आरोहणका लागि खुल्ला गरिएका हिमालमा 5000 मिटरभन्दा माथि र 6500 मिटरसम्म कम उचाइका छन्। यसअघि नेपालमा 419 हिमाल आरोहणमा खुल्ला भइसकेका छन्। पर्यटन विभागका अनुसार थप 57 हिमाल आरोहणका लागि खोलिएसँगै नेपालमा कुल 461 हिम चुचुरा आरोहणका लागि खुल्ला भएको छ। थप हिमाल खुलेसँगै पर्वतीय पर्यटनमा सकारात्मक सन्देश गएको नेपाल पर्वतारोहण संघले जनाएको छ। संघका महासचिव मोहन लम्साल भन्छन्,
अरू हिमालहरू, अरू पिकहरू चढिसकेको जो नेपाललाई माया गर्ने पर्यटकहरू हुनुहुन्छ उहाँहरूको लागि यो 57वटा नयाँ पिक खोल्दाखेरि उहाँहरूको लागि चाहिँ एउटा फेरि दोहोऱ्याइ तेह्राइ फेरि आउने अवसर पनि रह्यो। अब नयाँ हिमाल खोजिरहेहरूको अनि अर्को कुरा, नाम राख्न चाहने जो क्लाइम्बरहरू हुन्छ, फर्स्ट टाइम तपाईँले जसरी तेन्जिङ नोर्गे एडमन्ड हिलारीले चाहिँ एभरेस्ट फर्स्ट टाइम चढेर नाम राखे जस्तै यी 57वटा पिक पनि अहिलेसम्म कसैले नचढेको हुनाले फर्स्ट टाइम जसले चढ्छ उसको नाम हिस्ट्रीमा रहने हुनाले यो प्रमोसन गर्न अलिक सजिलो हुन्छ।
हिमाल हेर्न, आरोहण गर्न दर्जनौं मुलुकका सयौं नागरिक हरेक वर्ष नेपाल आउने गरेका छन्। सेतामे हिमाल आरोहणका लागि मात्रै होइनन्, हेरेरै मनोरञ्जन गर्नका लागि पनि पर्यटक आउने गरेका छन्। सन् 2023मा शरदकालीन हिमाल आरोहणमा 52वटा हिमाल आरोहणका लागि 1326 जनाले आरोहण अनुमति लिएका थिए। यो वर्षको शरदकालीन हिमाल आरोहणका लागि 1092 जनाले अनुमति लिएको विभागको तथ्याङ्क छ। हिमाल खोल्नु भनेको नयाँ गन्तव्य विकास हुनु हो, तर यसको प्रचार प्रसारको अभावका कारण पर्यटक आकर्षित गर्न नसकेको बताउँछन् संघका महासचिव लम्साल।
निजी क्षेत्रले मात्रै गरेर पनि हुँदैन, सरकारले मात्रै गरेर पनि हुँदैन, यो दुवैको सहकार्य जरुरी छ। तर बजेटका कारण, विभिन्न कानुनी प्रावधानका कारणले प्रचार प्रसार हुन सकेका थिएन। विगत लामो समयदेखि हामी व्यवसायीहरूले, हामी सङ्घ संस्थाहरूले नेपाल सरकारलाई मास मिडियामा चाहिँ नि लानुपर्छ, नेपाललाई चिनाउनु पर्यो, ट्रेकिङ रुटहरू चिनाउनु पर्यो, अरू कल्चरल कुराहरू पनि हामीले प्रचार प्रसारमा ल्याउन सकेका छैनौँ। त्यो कुराहरू चाहिँ नि कमी कमजोरी छ भनेर हामीले औँलाएका छौँ। र रोकिएको के छ भने तपाईँको म जस्तो बीबीसी, सीएनएन जस्ता उसमा पनि हामीले प्रचार गर्न सकिरहेको छैनौँ। कारण के भने टेन्डर हाम्रो जुन नेपाल सरकारको आर्थिक ऐन छ, अब बीबीसी आएर तपाईँको नेपाल सरकारमा टेन्डर त हाल्दैन। अब यस्ता थुप्रै यो कानुनी बाधाहरूले गर्दा नेपालको टुरिज्म प्रमोसन हुन सकेका छैन। हामीले प्रचार गर्न नसकेकै कारणले हाम्रा हिमालहरू, प्रडक्टहरू चाहिँ ओझेलमा परेका छन्।
आरोहण योग्य हिमाल खुल्ला गर्दै जाने सरकारको नीति बमोजिम नयाँ हिमाल आरोहण खुल्ला गरिएको हो। सरकारले आर्थिक वर्ष 2080-81 को बजेटमा पनि आरोहण योग्य हिमाल खुल्ला गरिने उल्लेख गरेको छ। खुल्ला गरिएका 57 हिमालको प्रवर्धनका लागि त्यहाँ आवश्यक पर्ने सुरक्षा संयन्त्र र पूर्वाधार विस्तारका लागि स्थानीय तह र प्रदेश सरकारसँग समन्वय गरिरहेको बताउँछन् पुनः पर्यटन विभागका निर्देशक गुरुङ।
हामीले यतिवटा हिमालहरू खुल्ला गरेका छौँ र हिमाल आरोहण गर्न आउनुहोस् भन्ने किसिमको चाहिँ त्यो विज्ञापन जस्तो चाहिँ गर्नुपर्ने, त्यसलाई प्रवर्धन गर्नुपर्ने चाहिँ आवश्यकता छ। त्यस कारणले नेपाल टुरिज्म बोर्ड, नेपाल पर्वतारोहण सङ्घ नेपालको एकमात्रै अल्पाइन क्लब हो जसको ग्लोबल नेटवर्क छ। उहाँहरूसँग बसेर हामी यी 57वटा हिमालहरूलाई यसरी खोल्यो भनेर हामीले विभिन्न किसिमका चाहिँ प्रवर्धनका फेयरहरू हुने गर्दछन्, त्यसमा पनि हामीले चाहिँ त्यो कुराको जानकारी चाहिँ राख्ने गर्छौँ। अनि यो 57वटा हिमालहरू खुल्ला गर्ने प्रक्रिया चाहिँ त्यो मिडियामा गइसकेपछि कतिपय चाहिँ आरोहीहरूले हामी त्यो हिमाल आरोहण गर्नको निम्ति आउन चाहन्छौँ, त्यो खुल्ला गर्ने प्रक्रिया कहिले सकिन्छ भन्ने किसिमको इन्क्वायरीहरू त अलरेडी आइसकेको अवस्था पनि छ। त्यस कारणले प्रमोट गर्नको निम्ति चाहिँ हामीले चाहिँ त्यति धेरै गाह्रो हुने अवस्था चाहिँ मैले चाहिँ देखेको छैन।
हिमाल आरोहण त्यसै पनि जोखिमपूर्ण मानिन्छ। साहसिक एवं हिमाली पर्यटन प्रवर्धनका लागि सरकारले नयाँ गन्तव्य खुलाए पनि आरोहीको सुरक्षाको पाटो भरपर्दो बन्न सकेको छैन। सरकारी निकाय, एक्सपिडिसन कम्पनी र स्वयं आरोहीले पनि हिमाल आरोहणलाई सकेसम्म सुरक्षित बनाउने प्रयत्न गर्नुपर्छ। सम्बन्धित हिमालको भूगोल तथा वातावरण नबुझी र पर्याप्त तयारी बिना आरोहणमा जानेलाई निरुत्साहित गर्न आवश्यक रहेको सरोकारवाला बताउँछन्। त्यस्तै हिमाल आरोहण गर्नेको संख्या वर्षेनी वृद्धि भइरहँदा त्यस क्षेत्रमा बढ्दो फोहोर पनि चिन्ताको अर्को एउटा विषय हो। रेडियो कान्तिपुरका लागि सुरज राजथला।
कान्तिपुर सविस्तार।
मेलम्ची खानेपानी विकास समितिले मेलम्चीबाट सुन्दरीजल स्थित पानी प्रशोधन केन्द्रमा क्षमताभन्दा बढी पानी आएपछि बागमती नदीमा पठाएको जनाएको छ। मेलम्ची नदीबाट अहिले दैनिक 25 करोड लिटर पानी आइरहेको छ, जसमध्ये करिब 18 करोड लिटर पानी प्रशोधन गरी उपत्यकामा वितरण गरिएको समितिका कार्यकारी निर्देशक रत्न लामिछानेले जानकारी दिनुभयो। प्रशोधन केन्द्रको क्षमता 17 देखि 18 करोड लिटर भए पनि भौतिक संरचना नहुँदा बढी भएको पानी बागमतीमा बगाउनु परेको उहाँको भनाइ थियो। बर्खा मौसममा मेलम्ची खानेपानी आयोजनालाई बाढी पहिरो लगायत प्रकोपले क्षति गर्न सक्ने भन्दै सरकारले पानी वितरण बन्द गरेको थियो। बन्द भएको 3 महिनापछि असोज 22बाट पानी वितरण पुनः सुरु गरिएको हो। यसैबीच मेलम्चीको पानी वितरण सुरु गरेको 4 वर्ष बित्न लाग्दा पनि सरकारले काठमाडौँ उपत्यकामा निरन्तर पानी पठाउने ठोस योजना बनाउन भने अझै सकेको छैन।
प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा 1 अर्ब 85 करोड रुपैयाँ भन्दा बढी रकम संकलन भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका अनुसार कोषमा 1 अर्ब 85 करोड 73 लाख रुपैयाँ संकलन भएको हो। कोषमा संवैधानिक आयोग, सरकारी गैर सरकारी संघ संस्था र व्यक्तिगत तर्फबाट रकम जम्मा गरिएको छ। कोषमा राष्ट्रिय वाणिज्य बैंकले 2 करोड, नेपाल बैंक लिमिटेडले 2 करोड, कृषि विकास बैंकले 1 करोड 50 लाख तथा भाटभटेनी सुपर मार्केटले 1 करोड 11 लाख 11 हजार रुपैयाँ र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 92 लाख रुपैयाँ जम्मा गरेका छन्।
लुम्बिनी प्रदेश सरकारले 12 जिल्लामा खाद्य बालीमा आत्मनिर्भर उत्पादन र उत्पादकत्व वृद्धि गर्न विशेष कार्यक्रम ल्याएको जनाएको छ। प्रदेशका तराई र पहाडी जिल्लाका फरक फरक बाली उत्पादन गर्न बाली वस्तु विशेष सघन व्यावसायिक उत्पादन क्षेत्र विकास कार्यक्रम सञ्चालन गरिएको हो, जसमा रोल्पा र रुकुममा स्याउ र बर्खे आलु उत्पादन गर्न लागि छ। प्युठान, गुल्मी, अर्घखाँची र पाल्पा लगायत जिल्लामा सुन्तला जातका फलफूल र तरकारी उत्पादन गर्ने तयारी छ। प्रदेशभित्र पर्ने तराईका रूपन्देही, कपिलवस्तु, बर्दिया लगायतका जिल्लाहरूमा तोरी, बसन्ते मकै, आलु, मसिनो धान, चैते धान, मुसुरो उत्पादन गर्न लागि कृषि विकास निर्देशनालयका निर्देशक रामप्रसाद पाण्डेले जानकारी दिनुभयो। सो कार्यक्रमको लागि प्रदेश सरकारले नीति तथा बजेटमा उल्लेख गरिए अनुसार उत्पादन वृद्धि गर्ने, कृषकलाई आत्मनिर्भर सहित स्वरोजगार बनाउने लक्ष्य लिएको उहाँको भनाइ थियो।
कोशी राजमार्ग स्थित धनकुटा सडक खण्ड अन्तर्गत साँगुरगढीमा बस दुर्घटना हुँदा 26 जना यात्रु घाइते भएका छन्। धरानबाट धनकुटाको पाखरीबास स्थित सान्नेतर्फ जाँदै गरेको को 1 ख 2755 नम्बरको यात्रुवाहक बस कोलबोटमा आज अपराह्न दुर्घटना भएको हो। घाइतेमध्ये 4 जनाको अवस्था गम्भीर छ। सडकबाट 50 मिटर भिरबाट खस्ने क्रममा बस रुखमा अड्किएको इलाका प्रहरी कार्यालय भेडेटारका प्रहरी निरीक्षक रमेश प्रधानले जानकारी दिनुभयो। घाइतेको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको हाम्रा सहकर्मी रमेश चन्द्र अधिकारीले जनाएका छन्।
आर्थिक प्रसङ्ग। आत्मनिर्भर अर्थतन्त्र र खाद्य सुरक्षाको लागि कृषिजन्य उत्पादन वृद्धि गर्नुपर्नेमा सरकारवालाले जोड दिएका छन्। कृषि क्षेत्रको विकासमा सरकारको 10 वर्षे लगानी नीति सम्बन्धमा नेपाल चेम्बर अफ कमर्सले आयोजना गरेको एक कार्यक्रममा उनीहरूले कृषिजन्य उत्पादनमा वृद्धि, आत्मनिर्भर कृषिको सम्भावना र चुनौतीबारे सरकारको ध्यानाकर्षण गराएका थिए। कार्यक्रममा कृषि मन्त्री रामनाथ अधिकारीले कृषिमा आत्मनिर्भर हुने गरी अर्थतन्त्रको विकास र मुलुकलाई गरिबीबाट मुक्त गर्न प्रयासरत रहेको बताउनुभयो। च्याम्बरका अध्यक्ष कमलेश कुमार अग्रवालले आफ्नो जमिन बाँझो राखेर झण्डै 3 खर्ब रुपैयाँ हाराहारीमा कृषिजन्य वस्तु आयात हुनु मुलुकको लागि दुर्भाग्यपूर्ण भएको बताउनुभयो। च्याम्बरको जडीबुटी तथा वनजन्य समितिका सभापति कृष्णमान श्रेष्ठले कृषिमा सरकारको नीति तथा कार्यक्रम र आम कृषकको वास्तविक समस्याबीच तालमेल हुन नसकेको बताउनुभयो। चेम्बरले कृषि मन्त्री अधिकारी समक्ष कृषि विकासमा सरकारको 10 वर्ष लगानी नीति सम्बन्धमा 38 बुँदे सुझाव समेत पेश गरेको छ।
दोस्रो गण्डकी प्रदेश स्तरीय औद्योगिक व्यापार मेला तथा कृषि महोत्सव 2081 पूर्वी नवलपरासीको गैडाकोटमा हुने भएको छ। नेपाल उद्योग वाणिज्य महासंघ र गण्डकी उद्योग वाणिज्य महासंघको आयोजनामा यही कार्तिक 23 गतेदेखि मङ्सिर 10 गतेसम्म गैडाकोट स्थित नारायणी नदी किनारमा आयोजना हुनेछ। आर्थिक रूपले चलायमान बनाउन र स्थानीय उत्पादनलाई प्रोत्साहन गर्न महोत्सव आयोजना गरिएको मेलाका संयोजक अमृत भट्टचनले बताउनुभयो। 300 स्टल रहने मेलामा 1 करोड 70 लाख खर्च हुने आयोजकको अनुमान छ। गण्डकी प्रदेशको पर्यटन, व्यापार, कृषिलाई विशेष प्राथमिकता दिएको आयोजकको भनाइ छ।
अब मुलुक बाहिरका प्रसङ्ग। इजरायलले सैन्य कारवाही गरेपछि इरानले त्यसको भत्सना गरेको छ। इरानका केही सैन्य केन्द्रमा इजरायलको आक्रमणको कडा निन्दा गर्दै त्यहाँको विदेश मन्त्रालयले विज्ञप्ति जारी गरेको छ। विज्ञप्तिमा इजरायलले अन्तर्राष्ट्रिय कानुनको स्पष्ट उल्लङ्घन गरेको इरानको आरोप छ। इजरायलले इरानमा सैन्य हमलापछि संयुक्त राष्ट्रसङ्घको चार्टरको अनुच्छेद 51मा आत्मरक्षाको निहित अधिकारको आधारमा तेहरानलाई आफ्नो रक्षा गर्ने अधिकार र बाध्यता दुवै भएको विज्ञप्तिमा उल्लेख छ। यता अमेरिकाले इरानलाई युद्धको चक्र तोड्न आग्रह गरेको छ। वासिङटनले तेहरानलाई इजरायलले गरेको हवाई आक्रमणको जवाफमा हमला नगर्न आग्रह गरेको हो। अमेरिकाले इजरायलले इरानमाथि गरेको हमलामा भाग नलिएको समेत स्पष्ट पारेको छ। बेलायतका प्रधानमन्त्री केयर स्टार्मरले इरानलाई आक्रमणको जवाफ नदिनु आग्रह गर्दै मध्यपूर्वमा थप तनावबाट बच्न आवश्यक रहेको बताउनु भएको छ। इजरायलले आज इरानको सैन्य केन्द्र लक्षित गर्दै हमला गरेको थियो।
अब खेल प्रसङ्ग। अमेरिकामा हुने आइसिसी विश्वकप लिग 2 सिरिजका लागि नेपाली टोलीको घोषणा भएको छ। नेपाली क्रिकेट संघ क्यानले आज रोहित पौडेलको कप्तानीमा 15 सदस्यीय टोली घोषणा गरेको हो। अमेरिका विरुद्ध टी20 सिरिज नखेलेका सन्दीप लामिछानेलाई समेत राखेर टोली घोषणा गरिएको क्यानले जनाएको छ। नेपाली टोलीमा कप्तान रोहित पौडेल, कुशल भुर्तेल, आसिफ शेख, अनिल शाह, भीम सार्की, आरिफ शेख, कुशल मल्ल छन्। त्यस्तै दिपेन्द्र सिंह ऐरी, अर्जुन साउद, सोमपाल कामी, करण केसी, गुलसन झा, रिजन ढकाल, ललित राजवंशी परेका छन्। क्यानका अनुसार सागर ढकाल र देव खनालाई रिजर्भ प्लेयरको रूपमा राखिएको छ। लिग 2मा नेपालले भोलि घरेलु टोली अमेरिकासँग खेल्दैछ।
र न्युजिल्यान्डले टेस्ट क्रिकेटमा पहिलो पटक इन्डियालाई घरेलु भूमिमा पराजित गरेको छ। 3 म्याचको सिरिज अन्तर्गत दोस्रो टेस्टमा आज इन्डियालाई 113 रनको अन्तरले पराजित गर्दै न्युजिल्यान्डले सिरिज जितेको हो। यसअघि नै पहिलो टेस्टमा 8 विकेटको जित निकालेको न्युजिल्यान्डले इन्डियामाथि 2-0 को अग्रतासहित सिरिज जितेको हो। दोस्रो टेस्टमा 359 रनको लक्ष्य पाएको इन्डिया 245 रनमा समेटिएपछि न्युजिल्यान्डले सिरिज आफ्नो पक्षमा पारेको हो। इन्डियामा आयोजित टेस्ट सिरिजमा न्युजिल्यान्डले पहिलो पटक जित निकालेको हो। यो नतिजासँगै इन्डियाले एक दशकपछि पहिलो पटक घरेलु भूमिमा भएको टेस्ट सिरिजमा हार बेहोरेको छ। तेस्रो म्याच आगामी शुक्रबार सुरु हुनेछ। यसैबीच पाकिस्तानले पनि इङ्ल्यान्डसँगको ती खेलको टेस्ट सिरिज 2-1 ले जितेको छ। पाकिस्तानको घरेलु मैदान मुल्तानामा भएको अन्तिम तथा निर्णायक तेस्रो टेस्टमा इङ्ल्यान्डमाथि 9 विकेटको जित निकाल्दै पाकिस्तानले सिरिज जितेको हो।
हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। राति 9 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई असीम र तारा बिदा हुन्छौँ। नमस्कार।